समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरू जहाँ रहनुहुन्छ भगवान पशुपतिनाथले सदैव कल्याण गर्नुहोस्, यो हाम्रो भगवान समक्ष प्रार्थना पनि हो। हामीलाई प्रेम प्रदान गर्नुहुने हाम्रा शुभेच्छुक दर्शकवृन्द अनि प्रेमिल हृदयहरू देश तथा परदेशमा रहेर हाम्रा प्रस्तुतिहरूलाई हेरिरहनुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्द, यहाँहरूलाई हार्दिक नमन गर्दछौँ हामी। र आज हामी अलि फरक परिवेशमा छौँ र विशेषतः जीवन दर्शन 2 युट्युब च्यानलमा प्रसारित हुने विभिन्न किसिमका सामग्रीहरूमध्येमा हामीले आध्यात्मिक विषयवस्तुलाई पनि बढी महत्त्व दिँदै आएका छौँ। र यही प्रसङ्गमा अहिले 2083 साल ज्येष्ठ महिनाको 2 गतेभन्दा पछाडि अधिक मास प्रारम्भ भइरहेको छ र पुरुषोत्तम मास पनि भनेर हामी भनिरहेका छौँ। र वास्तवमा पुरुषोत्तम मासको विषयमा हामीले अघिल्लो भिडियोमा पनि केही जानकारीहरू यहाँहरूलाई दिइसकेका छौँ। पुरुषोत्तम मास किन भनियो, पुरुषोत्तमको किन पूजा गरिन्छ भन्ने प्रसङ्ग पनि यहाँहरूले के बुझिसक्नु भएको छ। वास्तवमा शुक्ल पक्ष अनि कृष्ण पक्ष, सौर्य मास र चन्द्रमासको दुवै हिसाबमा गणना गर्दाखेरि लगभग लगभग करिब करिब 3 वर्षको अवधिमा बाँकी रहेका दिनहरूको एउटा आधारशिला जसलाई हामी अधिक मास भन्छौँ। र अधिक मासमा भगवानलाई एउटा प्रसङ्ग छ, भगवान नारायणले मलमासको रूपमा रहेर कसैले पनि पूजा नगरेको, अपहेलना गरेको या त मलमासमाथि अन्याय अत्याचार भएको यो तितो यथार्थलाई लिएर भगवान नारायणले गोलोकमा गएर पुरुषोत्तम भगवान समक्ष मलमासका बिन्तीहरू सुनाएको र भगवान कृष्णले अर्थात् भगवान कृष्ण स्वयंले आफू पुरुषोत्तम नामको उपाधि नै अधिक मासलाई दिएको हुनाले पनि यो महिनामा अधिक मासमा पुरुषोत्तम भगवानको नामले जे जति पुण्यात्मक कर्महरू गरिन्छ ती कर्महरू अक्षय हुने पनि धार्मिक विश्वास रहेको छ। र अब प्रसङ्ग रह्यो, यहाँहरूले यदि अधिक मासको समयमा पुरुषोत्तम मास महात्म्य सुन्न सक्नु भएन, श्रवण गर्ने अनुकूलता मिलेन भने पनि यहाँहरूले एक दिन चाहिँ मालपुवा दान गर्न सक्नुहुन्छ। र मालपुवा दानको प्रसङ्ग यहाँहरूलाई हामी बताउँछौँ कि काँसको थालमा 33वटा मालपुवा अनि तुलसी पत्र अनि त्यसपछि गएर पीताम्बर रूपी वस्त्र अनि स्वर्ण प्रतिमा र सकेको दान दक्षिणा जी यहाँहरूले सक्नुहुन्छ। त्यसलाई यहाँहरूले सङ्कल्प गरेर दान गर्नुभयो भने पनि यो जीवनलाई मोक्षको घडीमा पुर्याउन सक्नुहुन्छ। र गोलोकको हिसाबमा हामीले जसरी व्याख्या गरिएको छ पुराणमा, गोलोक कस्तो प्रकार त भन्दा काँसको थाल जस्तै आकारमा गोलोक रहेको र गोलोकमा को परिकल्पनाको रूपमा हामीले काँसको थाललाई लिएको हुनाले पनि र धर्मशास्त्र अनुसार चाहिँ के हुन्छ त भन्दा गोलोकको भूगोल नै काँस आकारको बनेको छ, काँसको थाल आकारको बनेको छ। र यहाँ जो जो बस्नुहुन्छ उहाँहरू पुरुषोत्तम मासमा गरिएको पुण्य श्रवण र पुरुषोत्तम मासको दान पुण्यादि कर्महरूको प्रभावले चाहिँ उहाँहरूको गोलोकवास हुने भएको कारणले पनि हामीले अधिक मासमा अरू केही गर्न सकेनौँ भने पनि अधिक मासमा विशेषतः मालपुवा दान, त्यसमा पनि काँस्य पात्र भनेर हामीले यो थालको जुन काँसको थालमा जुन गोलोकको आकारको परिवृत्त सम्झेर दान पुण्यहरू गर्छौँ भने अवश्य पनि यहाँहरू मोक्षधाम प्राप्ति हुनेछ, गोलोकवास प्राप्ति हुनेछ। र काँसको सम्पुटित दान गर्नुको कारण चाहिँ गोलोकको परिकल्पना हो, किनभने हामीले पुराणमा पढे अनुसार, पुराणमा व्याख्या गरे अनुसार चाहिँ गोलोकको विस्तृत आकारै काँसको थाल जस्तो भएको हुनाले गोलोकमा हामी पनि यो जन्मपछिको यात्रामा हामी सबैको वास चाहिँ गोलोकमा होस् र गोलोकवासी पुरुषोत्तम भगवानले हामी सबैलाई कल्याण गर्नुहोस्, मोक्ष प्राप्ति होस् र मनोवाञ्छित फल प्राप्ति होस् भन्ने उद्देश्यले पनि हामीले मालपुवा दान गर्छौँ। र मालपुवाको अर्थ एउटा ब्रह्माण्ड पनि हो। यो संसार भवरूपी सागर ब्रह्माण्डमै अडिएको छ, गोलोक पनि एक किसिमको ब्रह्माण्ड हो र हामी पनि यही ब्रह्माण्डको एउटा अंशमा जीवन चलाइरहेको हुनाले पनि ब्रह्माण्डको परिकल्पना गरेर मालपुवा दान गरिएको पनि यहाँहरू समक्ष अवगत गराउँछौँ। र विशेषतः अधिक मासको समयमा पुरुषोत्तम भगवानको भजन कीर्तन श्रवण पुण्यात्मक कर्महरू अरू केही गर्न सकिएन भने पनि ओम पुरुषोत्तमाय नमः जप पाठ स्नान अरू अखण्ड दीप प्रज्वलन गरेको खण्डमा, भगवानलाई स्मरण गरेको खण्डमा यहाँहरू सबैको मोक्ष प्राप्ति हुने धर्मशास्त्रको मान्यता रहेको पनि अवगत गराउँछौँ। र आजको भिडियो सामग्रीमा हामीले गोलोक बराबरको काँसको थाल, जसलाई गोलोकको परिकल्पनामा, गोलोकको आवृत्तिमा हामीले काँसको थाल र ब्रह्माण्डको परिधिको रूपमा मालपुवालाई स्मरण गर्दै र भगवान विष्णुको चरणोदक, भगवान विष्णुको पवित्र नाममा तुलसी पत्र र लक्ष्मीनारायणको स्वरूपमा स्वर्ण प्रतिमालाई स्मरण गर्दै यहाँहरू सबैलाई अधिक मासको समयमा गर्नुपर्ने अथवा केही गर्न नसके पनि दान, जलदान, पुण्यदान जे गर्न सकिन्छ, अरू केही गर्न सकिएन भने पनि सानो एउटा काँसको थालमा यसरी यहाँहरूले मालपुवा दान गर्न सक्नुहुन्छ। यो विधि विधानले गर्न सकियो भने, भगवानलाई मनले सम्झन सकियो भने, आत्माले आविर्भाव गर्न सकियो भने साँच्चै हामीलाई अक्षय फल प्राप्त हुने पूर्ण विश्वास गर्दै यहाँहरू सबैलाई अधिक मासमा भगवान पुरुषोत्तमले कल्याण गर्नुहोस् र सबैको गोलोकवास प्राप्ति होस्। जीवनभन्दा पछाडिको घडीमा सायुज्य लोक गोलोक प्राप्तिको कामना गर्दै जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूले हामीलाई पुर्याउँदै आउनुभएको माया, हौसला र सत्प्रेरणाप्रति पुनः हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो छोटो भिडियो सामग्रीबाट बिदा माग्यौँ। ओम पुरुषोत्तमाय नमः। ओम पुरुषोत्तमाय नमः।